हेलो एभ्रिवान, झोले नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो मिनी भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आफ्टर लङ टाइम पछि मैले चाहिँ मिनी भ्लग लिएर आएको छु। अनि त्यसपछि साथीहरू, आजको भिडियो चाहिँ कहाँतिरको र कताको छ अनि यिनीहरू एकैचोटि हिँडेको भिडियो बनाएको छ जस्तो लाग्छ भने हो साथीहरू, आज चाहिँ हामी हात्तीखोर, काउसती 1 हात्तीखोरमा, हात्तीखोर कि कोइलापानीमा भलिबल खेलाइरहेको छ क्या। अनि त्यो हेर्न जानलाई गएको हामी चाहिँ। अनि पानी पर्यो साथीहरू, हेर्नु न, जान त गएको, यस्तो पानी पर्यो, गएको बित्तिकै ठुलो पानी पर्यो। अनि त्यसपछि हामी चाहिँ हेर्न पाएन, अनि खेल्नै बन्द भयो। अनि हामी चाहिँ अब ओटमा त बस्नु पऱ्यो के अरे। अनि त्यसपछि तल हामी होटलमा गएर बस्यौँ। अनि बसिराख्दा त्यत्तिकै बस्न नि भएन, अनि अलिअलि भोक पनि लागेको थियो। हेर्नु न, म चाहिँ पानी पऱ्यो भनेर मैले गेम हेर्न पाइनँ भनेर निराश स्याड स्यान्टी भइरहेछ। अनि मेरो हस्बेन्डलाई चाहिँ कति राम्रो देखेको, अनि खाजा अर्डर गरेर खायौँ क्या। हामीले चाहिँ बफ चाउमिन मगायौँ, अनि खाएर भ्याएर अनि पानी पनि बिसायो। अनि पानी बिसाएपछि हामी चाहिँ लाग्यौँ गेम हेर्नलाई। अनि गेम हेर्न उहाँ गेमतर्फ पुग्यौँ। अनि त्यहाँ चाहिँ ठ्याक्कै गेम स्टार्ट हुन लागिरहेको थियो। गेम थियो त्यहाँ, हेर्नु त, जर्सी देख्दै हुनुहुन्छ होला। जर्सीमा लेखेको छ बुलिङटार भनेर। यस्तो खुसी लाग्ने क्या, त्यो आफ्नो माइतबाट उहाँ बुलिङदेखि खेल्न आएको भन्दा। अनि उनीहरू चाहिँ कहाँ उकोबाट आएको क्या, गाउँले कटेजबाट खेल्दै थियो। अनि सो यस्तो खुसी लागिरहेको थियो। गेम त्यो जित्नु मात्र ठुलो कुरा होइन, गेममा सहभागी भएर खेल्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अनि उनीहरू चाहिँ खेल्दै थियो, उनीहरू चाहिँ ड्र कि बराबरी हुँदै थियो। अनि पछि यिनीहरू, हाम्रो भाइहरूले चाहिँ खेल्दा खेल्दै सकेन। त्यही हो, गेममा हारजित भइहाल्छ, के जितेर मात्र जानुपर्ने कुरा होइन। जितेर केही कुरा, थोरै कुरा सिकिन्छ भने हारेर झन् धेरै कुरा सिक्न पाइन्छ। सो त्यही हो, यिनीहरूले नि धेरै कुरा सिके होला। अनि यस्तो खुसी लागेको थियो यिनीहरूको गेम हेर्दा। कसम मलाई यति खुसी लागेको थियो कि मेरो आँखै अगाडि ठुला भएको हो नि त यो भाइहरू सबैजना। अनि सानोले कोही अङ्कल कोही के थियो होला, तर सबलाई एजको हिसाबले मेरो सबै भाइहरू यिनीहरू। यति खुसी लागेको थियो यिनीहरूले खेलेको खेल देख्दा। आफ्नो बेस्ट दिएर खेल्दै थियो उनीहरूले। अनि यस्तो खेल्दा खेल्दै हो, कहिलेकाहीँ भइहाल्छ, त्यो भनेको गेममा हार जित भइहाल्छ, केही छैन भनेर। अनि उनीहरू खेलेको पनि हेरेँ। त्यसपछि उनीहरूको खेल सकेपछि चाहिँ उनीहरू उता गयो बाहिर। अनि म चाहिँ उनीहरूलाई बोलाउन मन थियो, अनि तर बोलाउन चाहिँ पाइनँ, तर उनीहरूले मलाई देखेको थियो, थाहा छ। हाम्रो भाइहरूले चाहिँ मैले बोलाएको थिएँ, बाहिरै मजाले त भेटिनँ, तर यसबाट गेमभित्रै अनि उनीहरू खेल्दाखेरि चाहिँ भाइले हेरेर हाँसिरहेको थियो। अनि सो यस्तो खुसी लागेको थियो उनीहरूको खेल देखेर। अनि त्यसपछि चाहिँ अर्को राउन्ड यिनीहरू फोर्थ भएर गयो। अनि म चाहिँ फेरि अर्को गेम हेर्नतर्फ लागेँ। अर्को गेम चाहिँ हेरेँ। यिनीहरू चाहिँ कोसँग परेको थियो भने शुक्लागण्डकी कुन कहाँको मान्छेसँग टिममा थियो। अनि यिनीहरू खेलेर सकेर उता गयो। त्यसपछि चाहिँ जिएम समाज र खङखङको थियो क्या हो। अनि उनीहरूको पनि यस्तो राम्रोसँग खेलिरहेको थियो, यस्तो दामी थियो। कसम मलाई यस्तो मजा लागेको थियो गेम हेर्नलाई। सायद म त्यो भलिबल एकदम मनपर्ने भएर पनि होला सायद, मलाई यस्तो मनपर्छ गेमहरू। अरू गेम त खासै मन पर्दैन, यो भलिबल चाहिँ मनपर्छ। आफू अलि अलि खेलेको भएर पनि, अलिअलि गेममा लागेको भएर पनि होला सायद, मलाई चाहिँ मनपर्छ गेम यो भलिबल मात्र है, अरू त खासै ठिकै लाग्छ। अनि यस्तो मजाले म हेरिराखेँ। मेन कुरा त मैले मेरो भाइहरू खेल्दा त यति मजाले हेरेँ, यति मजाले कराएको थिएँ म। अनि हातभरि गुजबम पनि निस्केको थियो क्या। अनि तिनीहरूको खेल देखेर, यस्तो राम्रो खेलेको देखेर पनि मलाई कस्तो आँसु पनि आएको थियो क्या एकछिन। अनि यस्तो मजा लागेको थियो। अनि सबैको गेम एकदमै बराबरीको थियो, यस्तो राम्रो थियो। अनि मजाले हेऱ्यौँ, अनि हेरेर फर्केँ पनि म चाहिँ। हामी चाहिँ धेरै बेर बसेन कि गेम सकिनु साथ हामी पनि निस्क्यौँ। अनि पहिलो चाहिँ जेम समाज भयो, अनि दोस्रो खङखङ भयो क्या हो, तेस्रो शुक्ला गण्डकी, त्यस्तो के के भयो, फोर्थ गाउँले कटेज, के के भएको थियो। हामी धेरै नबसेर फर्क्यौँ गेम सकिया बित्तिकै। गाइजहरू, बाई बाई। यति जेल मेरो भिडियो हेरिदिनु भएकोमा।